राम्रो स्पाइक 6 नम्बर जर्सीबाट।
आजको final game, volleyball final game हुन जाँदैछ साथी हो।
Hello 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 hello.
आजको फाइनल गेम हेर्न टाढा टाढादेखि आउनु भएको छ। कोही तल फिल्डमै आउनु भएको छ भने कोही माथि पुलमा बसेर हेर्नु भएको छ। करमघारीमा भइरहेको भलिबल गेम आजको अब फाइनलमा प्रवेश गर्नुभएको भाइहरू छ यहाँ। फाइनल गेम सुरु हुन जाँदैछ साथीहरू। हेरौँ है त कसले जित्ने हो। अब गेममा हारजित भन्ने कुरो त भइहाल्छ। फोटो खिच्दै।
यसै गरी मैले फेरि आसन गर्नुको क्रमलाई जोड्न चाहेँ। यसै मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 13 का समाजसेवी एवं खेलप्रेमी।
यता खाजा नास्ता, अन्डा पकौडा, जेरीपुरी के के बनाएको छ। अब यता बनाएको छ खाजा नास्ता। हेर्नेहरू टन्नै हुनुहुन्छ। र यता पनि यहाँ फेरि गेम चलिरहेको छ। फटफटी। एक प्रकारको मेलाको मजा हो यो पनि।
सम्पूर्ण आयोजकका साथीहरू बल अन्तिममा राखेर बल छोपेर सहयोग गरिदिनु होला। आयोजकका साथीहरू। यसै गरी मैले फेरि आसनकरणको क्रमलाई जोड्न चाहेँ।
केही बेरमै सुरु हुन्छ अब फाइनल गेम।
यसै करमघारी निवासी एवं समाजसेवी श्री सुशील कुमार श्रेष्ठज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
युट्युब।
500 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै साथै अरुखोला निवासी
फाइनल गेम सुरु हुन लाग्यो है साथी हो, फाइनल गेम सुरु हुन लाग्यो।
अरुखोला बजार निवासी श्री भीमबहादुर समयज्यूबाट 5055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो मगर समाजको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। सम्पूर्ण सहयोगदाताहरूको नामावली यस प्रकार भनिसक्नु भएको छ।
त्योहरू राख्ने होला नि त उसमा, क्लबमा राख्ने होला नि त्यो पैसा।
अब हामी गेमतर्फ जान चाहन्छौँ। आजको अन्तिम फाइनल गेम हुन लागिरहेको छ, बुलिङटार भर्सेस मैनाघाट।
मैना घाटको को रहेछ?
दुवै टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ जितको।
ल नम्बर ल्याइहाल्यो उनीहरूले।
राम्रो स्पाइकको तर बल जालीमा, जसको फाइदा मैनाघाटलाई। मैनाघाट खाता खोल्न सफल, 1-0।
मैना घाट र यताको उता कता कुन हो त?
यतातिरको मैनाघाट, उतापट्टि फेरि के हो भन्थे बिर्सेर मैले, अलि त्यही भन्छ है माइकमा।
ल एक एक भयो।
मिठो स्पाइक र
ए ल ल,
नम्बर मैनाघाटलाई 2-1।
आयोजक करमगारी भलिबलले खेलाएको गेम भलिबल बोलिङटार भर्सेस
कति हो ल्याउने? 15 हो। कति हो ल्याउनु पर्ने? कति नम्बर हो ल्याउनु पर्ने? हँ, 25 हो।
गेम हुँदै। ओ लभली प्लेसिङ।
नम्बर मैनाघाटलाई।
बोलिङटार भर्सेस मैनाघाट फाइनल गेम
मैनाघाट 3 छ भने बुलिङटार 1, 3-1।
भिड्दैछ साथी हो। हेरौँ गेम हो कसले जित्छ।
मिठो प्लेस स्पाइक गरेर नम्बर
हामी अधेरी पुलबाट अवलोकन गर्दैछौँ।
बल आउट हुन पायो। यसै गरी फेरि मैले आसनहरूको क्रमलाई जोड्न चाहेँ। यसै अरुखोला
अब नजिकै गएर
समाजका अध्यक्ष श्री टेकबहादुर खनालज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्छु।
भिडियो कैद गर्नु पर्यो आजको गेम साथी हो। कस्तो लाग्छ स्किप नगरिकन हेरिदिनु र कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला भन्न चाहे साथी हो है त।
फेरि पनि नम्बर बुलिङटारलाई 7-4। गेम सञ्चालनको सङ्केत जसद्वारा मिठो सर्भिस गरेर नम्बर ल्याउन सफल बुलिङटार। मिठो प्लेस स्पाइक र नम्बर ल्याउन सफल मैना, सरी, बुलिङटार। बुलिङटार 10 छ भने मैनाघाट 5, 10-5। मिठो स्पाइक गरेर नम्बर ल्याउन सफल, मिठो चेकआउट गर्न सफल, जसको फाइदा मैनाघाटलाई। मैनाघाट 6-9।
नेट त गर्दा पनि त्यस्तो हुन्छ, नगाल्ने भने त्यस्तै हुन्छ।
राम्रो बिएस। राम्रो स्पाइक, बुलिङटारले नम्बर ल्याउन सफल, 3-4।
त्यो फोटो लागै बल रहेछ त्यो।
राम्रो स्पाइक 6 नम्बर जर्सीबाट।
मिठो क्विक स्पाइक गरेर नम्बर ल्याउन सफल बुलिङटार, 5-6। नम्बर बुलिङटारलाई, 6 बराबर। मिठो रेड गरेर नम्बर ल्याउन सफल। सर्भिस बाई राइट, जसको फाइदा बुलिङटारलाई, 8-6। मिठो क्विक स्पाइक गरेर नम्बर ल्याउन सफल मनिघाट। नम्बर पनि मनिघाटलाई, 7-8। मिठो क्विक स्पाइक।
सजाइसके मन मन्दिरमा बनाएर वनको राजा सुन्नुहुन्छ, वनको राजा हजुर।
धन्यवाद बहिनीहरूलाई। मिठो खालको सफल, जसको फाइदा मनाघाटलाई 7-10। मिठो स्पाइक पनि सफल जर्सी नम्बर 5बाट, नम्बर पनि 5 नम्बरलाई, फेरि पनि नम्बर भीमटारलाई।
यसै गरी मैले फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। यसै अरूपा ब्याडमिन्टन क्लबका अध्यक्ष श्री देवेन्द्र बहादुर मल्लज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी अरूपा निवासी समाजसेवी श्री पदम बहादुर सारूज्यूलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
मिठो खालको भने सफल जर्सी नम्बर 1बाट, नम्बर भीमटारलाई 14-8।
यो चलेपछि यसलाई खेला हुन्छ कि यहाँ बल त।
फेरि भीमटारमा स्पाइकको सङ्कट, जसको फाइदा भीमटारलाई। भीमटार 15 छ भने मनाघाट 8। मिठो चेकर
यसले जाने रहेछ
मिठो पुलिसमा लिएर नम्बर 16-24।
यसले बग्लो बल हान्दो रहेछ यसले। यो बल कसैले उठाएकै छैन, यसले मात्रै उठाइदियो।
दुवै टिमलाई धेरै धेरै धन्यवाद। यसै गरी म फेरि शुभकामना मन्तव्यलाई जोड्न चाहेँ। यसै आजको प्रमुख अतिथि श्री रणबहादुर थापा छेत्रीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक कप्टेन ओमबहादुर थापाज्यू। आजको यस
ल यता सेकेन्ड बल साथीहरू भने उतापट्टि फर्स्ट।
कलमघाटी नेपाल द्वारा आयोजित खुला।